कि तपाईँ प्रार्थना गर्नुभन्दा पहिला आफ्नो हृदयलाई ठिक बनाउनुहोस्। किनभने मत्तीको पुस्तक 21 अध्यायको 22 पदले नै यसरी भन्छ, विश्वास गरेर प्रार्थनामा जो माग्छौ त्यो तिमीले पाउनेछौ भनिकन भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, जब हामी प्रार्थना गर्न बस्छौँ विश्वास एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ र मेरो जीवनमा प्रार्थनाको उत्तर आउनको निम्ति शङ्का बिनाको विश्वासको प्रार्थना तपाईँ ममा हुनुपर्छ। जब हामी प्रार्थना गर्छौँ, शङ्का गर्छौँ, यसले तपाईँ मेरो जीवनमा कहिले पनि उत्तर ल्याउँदैन। उत्तरको रोकावटको बाटो हामी भन्छौँ, किन उत्तर आएन, किन उत्तर आएन, तपाईँले शङ्का गर्दै हुनुहुन्छ, कसरी तपाईँको प्रार्थनाको उत्तर आउँछ? त्यसकारण प्रार्थना भन्दा अगाडि पहिला आफ्नो हृदयलाई अनि आफ्नो विश्वासलाई बलियो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिँदै परमेश्वरको आराधना र सेवामा हामी खडा हुनेछौँ। अनि आजको दिनमा चाहिँ धेरैजना मानिसहरूको एउटा विशेष प्रश्न, किन हाम्रो प्रार्थनाहरू सुन्ने हुँदैन अथवा प्रार्थना हामी धेरै गर्छौँ तर परमेश्वरबाट उत्तर आएको महसुसै गर्दैनौँ, अनि अरू कोही छिमेकीको निम्ति, छिमेकीको परिवारको चाहिँ उहाँहरूको प्रार्थनाको सुनाइ भएको, टकटक प्रार्थना सुनाइ भएको गवाईहरू हामी सुनिरहन्छौँ अनि हामीलाई धेरैपल्ट निराश लाग्छ अनि कतिपल्ट हामीलाई शङ्का पनि आउँछ कि उनीहरूको प्रार्थना साँच्चै सुनेको हो त। अनि आजको दिनमा हामी हेर्नेछौँ प्रार्थना गर्दा ध्यान दिनुपर्ने 6वटा मुख्य कुराहरूलाई, किनभने जब हामी त्यस्ता कुराहरूलाई ध्यान दिँदैनौँ भनेदेखि चाहिँ धेरैपल्ट हाम्रो प्रार्थनाको सुनाइ नहुन सक्छ तपाईँको जीवनमा, मेरो जीवनमा। अनि आजको दिनमा तपाईँले पनि याद गर्नुपर्ने अनि मैले पनि याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ, जब हामी प्रार्थनामा खडा हुन्छौँ, प्रार्थनामा खडा हुनुभन्दा पहिला हामीले केही कुराहरूलाई मिलाउनु पर्छ। जबसम्म हामी ती कुरा मिलाउँदैनौँ तबसम्म हाम्रो प्रार्थनाको सुनाइ नहुन सक्छ। अनि आजको दिनमा म तपाईँलाई ती विशेष कुराहरूमा लान चाहन्छु जसले गर्दै गर्दा तपाईँको प्रार्थना अझै प्रभावशाली, अझै शक्तिशाली र प्रार्थनाको उत्तर छिटो आइकन तपाईँको एउटा गवाही बनाउने, एउटा गवाही निर्माण गर्ने समय हुन सक्छ। अनि त्यसको निम्ति सबैभन्दा मुख्य कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा, हाम्रो हृदयलाई शुद्ध राख्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। जबसम्म हाम्रो हृदय शुद्ध हुँदैन तबसम्म हाम्रो प्रार्थना सुनाइ हुँदैन। बाइबलले हामीलाई यही नै सिकाउँछ। प्रार्थना सुनाइ हुनको निम्ति हृदय धेरै नै महत्त्वपूर्ण कुरा हो, किनभने परमप्रभुको वचनले हामीलाई सिकाउनुहुन्छ नि, जहाँसम्म हामी हृदयभित्र अशुद्धता राखेर, मानिसहरूको विरुद्धमा पाप राखेर, मानिसहरूको विरुद्धमा दुर्बलताका कुरालाई राखेर हामी कहिले पनि परमप्रभुको चरणमा जानै सक्दैनौँ। त्यसकारण तपाईँको जीवन यदि तपाईँ विजय ल्याउने हो, तपाईँको जीवन यदि आशिष ल्याउने हो, त यदि तपाईँ प्रतापको अभिषेकमा खडा हुने हो, परमेश्वरको महिमाले ढाकिने हो भनेदेखि तपाईँले आफ्नो हृदयलाई शुद्ध राख्नुपर्ने हुन्छ। प्रार्थनाको प्रभावकारिताको लागि हाम्रो हृदयको अवस्थामा निकै नै निर्भर हुन्छ अनि तपाईँको प्रार्थनाको उत्तर आउने कि नआउने त्यसले फरक पार्दछ। पाप, रिस आदि जस्ता, क्रोध जस्ता कुराहरूले तपाईँको प्रार्थनालाई रोक्न सक्छ। तपाईँको प्रार्थनाको उत्तर नआउनको निम्ति धेरैवटा बाधकको कारण बन्न सक्दछ। त्यसकारण भजन सङ्ग्रह 66:18 पदमा यसरी लेखेको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएँ भने परमप्रभुले सुन्नुहुने थिएन भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ तपाईँको हृदयमा, मेरो हृदयमा यदि हामी अधर्मलाई आश्रय दिन्छौँ, अधर्मलाई ठाउँ दिन्छौँ भनेदेखि नि हाम्रो प्रार्थनाको उत्तर आउँदैन, त्यसले उत्तर लिएर आउन सक्दै सक्दैन। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ उत्तर लिएर आउने हो भनेदेखि, तपाईँको प्रार्थनाको उत्तर आउने हो भनेदेखि तपाईँ र मैले याद गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ हामीले हाम्रो हृदयलाई, हाम्रो जीवनलाई हामीले शुद्धतामा राख्नुपर्छ। किनभने यो मैले बोलेको होइन, भजन सङ्ग्रह 66:18 हामीले यही नै भन्दछ, किनभने परमप्रभुको उपस्थितिमा उहाँले मानिसको रूप रङ्गलाई होइन, तपाईँ के दिनुहुन्छ र के चढाउनुहुन्छ भन्ने कुराले होइन, तपाईँको हृदयलाई परमप्रभुले हेर्नुहुन्छ। त्यसकारण हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हृदयलाई शुद्ध राख्नुपर्छ। अनि हृदय शुद्धिको निम्ति अब के गर्ने? रिसलाई छोड्नु पर्यो, क्रोधलाई छोड्नु पर्यो, डाहालाई छोड्नु पर्यो, अहङ्कारलाई छोड्नु पर्यो, घमण्डलाई छोड्नु पर्यो। किनभने यी थोकहरू बोकेर नि तपाईँ परमप्रभुको घरमा कहिले पनि जान सक्नुहुन्न, न म जान सक्छु न तपाईँ जान सक्नुहुन्छ। किनभने परमेश्वरको राज्यमा ठुला ठुला अगमवक्ताहरू फेल खाएको हामी देख्न पाउँछौँ, ठुला ठुला राजाहरूले फेल खाएको देख्न पाउँछन्। उनीहरू फेल खानुको एउटै उद्देश्य के थियो? उनीहरूसँग नि उनीहरूको हृदय चाहिँ ठिक थिएन, उनीहरूको हृदयमा उनीहरूले पापलाई लुकाए। हामी देख्दछौँ साउल राजाको जीवनीमा परमेश्वरले आएर भन्नुभयो तिमी राजा हुन योग्यका छैनौ। किन नभनेको? किन पहिला त प्रभुले साउललाई चुन्नु भएको नि त, पछि गएर किन प्रभुले भन्नुभयो तिमी राजा हुन योग्यका छैनौ, त्यसकारण तिम्रो पदवी म अरू कसैलाई दिन्छु। यो भन्नुको एउटै कारण के थियो? किनभने साउलको हृदयमा खोट पलाएको थियो, साउलको हृदयमा लोभ पलाएको थियो, साउलको हृदयमा अहङ्कार पलाएको थियो, साउलको हृदयमा घमण्ड पलाएको थियो। अनि यो चाहिँ परमप्रभुलाई मन नपर्ने कुरा हो। त्यसकारण आज तपाईँ जतिसुकै ठुलो पास्टर हुनुहोस्, ठुलो ठुलो सेवक हुनुहोस्, जतिसुकै तपाईँ ओहदामा ठुलो हुनुहोस्, तर यदि तपाईँको हृदय ठिक छैन भने तपाईँको प्रार्थनाको उत्तर आउँदैन, तपाईँ आशिषको मार्गमा जान सक्नुहुन्न। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ प्रार्थना गर्नुभन्दा पहिला आफ्नो हृदयलाई ठिक बनाउनुहोस्। किनभने मत्तीको पुस्तक 21 अध्यायको 22 पदले नै यसरी भन्छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीले पाउनेछौ भनिकन भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, जब हामी प्रार्थना गर्न बस्छौँ विश्वास एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँ र मेरो जीवनमा प्रार्थनाको उत्तर आउनको निम्ति शङ्का बिनाको विश्वासको प्रार्थना तपाईँमा हुनुपर्छ। जब हामी प्रार्थना गर्छौँ, शङ्का गर्छौँ, यसले तपाईँ मेरो जीवनमा कहिले पनि उत्तर ल्याउँदैन। यो उत्तरको रोकावटको बाटो। हामी भन्छौँ किन उत्तर आएन, किन उत्तर आएन, तपाईँले शङ्का गर्दै हुनुहुन्छ, कसरी तपाईँको प्रार्थनाको उत्तर आउँछ? त्यसकारण प्रार्थना भन्दा अगाडि पहिला आफ्नो हृदयलाई अनि आफ्नो विश्वासलाई बलियो बनाउनुहोस् र यसरी भन्नुहोस्, म आज प्रार्थना गर्न जाँदैछु, मेरो प्रार्थना परमप्रभुले सुन्नुहुन्छ र उत्तर ल्याउनुहुन्छ र म आशिषित हुनेछु। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनमा ठुलो र शक्तिशाली काम गर्छ। बाइबलले हामीलाई यही नै सिकाउँछ। दोस्रो कुरा, परमेश्वरमा चाहिँ आफ्नो इच्छा होइन तर परमप्रभुको इच्छालाई पहिला अनुसरण गर्न थाल्नुहोस्। प्रभु तपाईँको इच्छा चाहिँ के हो भन्ने कुरा तपाईँले जान्न कोसिस गर्नुहोस्। किनभने धेरैपल्ट हामीले यहाँनिर बुझ्दै गरेको चाहिँ प्रभु मलाई यो चाहियो, प्रभु मलाई त्यो चाहियो, मेरो इच्छा यो, मेरो योजना यो। कतिपल्ट हामीलाई दिनुहुने परमेश्वरको इच्छा नै हामी बुझ्दैनौँ। परमेश्वरले के दिनुहुन्छ के दिनु हुँदैन भन्ने कुरा तपाईँले जान्नु पर्यो नि त। एउटा जडाले मलाई जाँड खान मन लाग्यो भनेर प्रार्थना गर्दै गर्दा के परमप्रभुले जाँड जुटाउनुहुन्छ? एउटा एडिक्सनमा फसेको भाइ या बहिनीले मलाई एडिक्सनको निम्ति उसको त्यो दुर्व्यसनका कुरा मलाई दिनुहोस् भन्दै गर्दा उसलाई दिनुहुन्छ त? हुन्न नि। पहिलो बुझ्नु पर्यो के चाहिँ हामीलाई परमेश्वरले दिनुहुन्छ, के चाहिँ दिनुहुन्न। अथवा साधारण भाषामा हामी भन्दै गर्दा एउटा सानो बालकले भन्यो कि तपाईँको छोरा जो चाहिँ 3 वर्ष 4 वर्षको छ, उसले तपाईँसँग लाइटर माग्यो भने तपाईँले लाइटर दिनुहुन्छ र? अथवा तपाईँले उसँग एउटा उसले चाहिँ तपाईँसँग एउटा हतियार माग्यो भने तपाईँ उसलाई दिनुहुन्छ र? दिनुहुन्न। किन? किन माया नगरेको कारण होइन मेरो प्रिय मित्र। है तपाईँलाई त्यो खाँचो नभएर पनि होइन मेरो प्रिय मित्र, तर तपाईँलाई थाहा छ त्यो कुराले उसको हानि गर्न सक्छ, भोलि उसलाई त्यसले चोट्याउन सक्छ, त्यो सलाई लगेर अथवा लाइटर लगेर उसले धेरै कुराहरू तहस नहस गरिदिन सक्छ। जो कुरा चाहिँ त्यो बालकलाई थाहा छैन त्यो कुरा बाबुलाई थाहा छ। त्यसकारण बाबुले धेरैवटा प्रार्थनालाई रोकेको पनि हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँले याद गर्नुपर्ने, मैले याद गर्नुपर्ने कुरा कि परमेश्वरको इच्छा अनुसार हो त मैले माग्दै गरेको विषय, मैले प्रार्थना गर्दै गरेको विषय परमप्रभुको इच्छा अनुसार हो त भनेर जान्नुको लागि परमेश्वरको इच्छा तपाईँले बुझ्नुपर्छ। अब परमप्रभुको इच्छा चाहिँ के त भन्दा प्रेमका कुरा, आनन्दका कुरा, भलाइका कुरा, शान्तिका कुरा, धैर्यताका कुरा, नम्रताका कुरा, यो चाहिँ परमेश्वरको इच्छा हो। जब तपाईँ यस्तो इच्छाबाट भएर कुनै पनि प्रार्थना गर्नुहुन्छ भने यसले तपाईँको जीवनमा विजय ल्याउँछ, यसले तपाईँको जीवनमा छुटकारा ल्याउँछ, अनि यो छुटकारालाई कसैले पनि रोक्न सक्दैन मेरो प्रिय मित्र। त्यसकारण बाइबलमा हामीले हेर्न पाउँछौँ, पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 पदले भन्नुहुन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, उहाँको इच्छा अनुसार जे मागे तापनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। यो चाहिँ परमेश्वरको योजना हो मेरो प्रिय मित्र। अब तपाईँले पनि एउटै कुरा माग्नु पर्यो कि परमप्रभुको इच्छा यसमा छ, परमेश्वरको योजना यसमा छ भने तपाईँले 100% उत्तर पाउनुहुन्छ। तर छैन भनेदेखि हामी धेरैपल्ट माग्छौँ, समय खेर फाल्छौँ अनि वैरागिन्छौँ, परमप्रभुसँग रिसाउँछौँ, परमेश्वर साँचो होइन रहेछ, परमेश्वरले दिनुहुन्न रहेछ भनिकन तपाईँहरूमा विभिन्न प्रकारले तितो मन बनाएर परमप्रभुदेखि बाहिर निस्किन्छौँ। तर हामीले पहिलो कुरा जान्नुपर्ने कुरा, पहिला आफ्नो हृदयलाई शुद्ध पार्नु पर्यो, विश्वासलाई बलियो बनाउनु पर्यो, अनि त्यसपछि परमप्रभुको इच्छा के हो सो कुरालाई तपाईँले जान्नु पर्यो। जब तपाईँ यसलाई जान्नुहुन्छ भने तपाईँको प्रार्थनाको उत्तर आउँछ र तपाईँ विजय पनि हुनुहुनेछ। त्यसकारण हाम्रो जीवनमा यो धेरै नै महत्त्वपूर्ण कुरा हुन जाँदछ। अनि हामीले चौथो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के त भन्दा धैर्य र धैर्य साथ हामीले चाहिँ प्रार्थना गर्न सिक्नु पर्यो। जसरी तपाईँ प्रार्थना गर्न जानुहुन्छ, धैर्य र निरन्तरता भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्ने बित्तिकै हामीलाई चाहियो मेरो जीवनमा पुरा हुनु पर्यो, मैले मागेको कुरा पाउनु पर्यो। मेरो प्रिय मित्र, कतिपल्ट यस्तो कुरा नहुनु पनि त सक्छ नि। तपाईँले माग्नुभयो नपाउन सक्नुहुन्छ, तपाईँले खोज्नुभयो तपाईँको नभेटाउन सक्नुहुन्छ, तपाईँले ढकढक्याउनु भयो तपाईँको निम्ति नउगारिन सक्छ। किनभने परमप्रभुले तपाईँलाई कुर भनेको नि त हुन सक्छ नि। केही समय तपाईँ कुर्नुपर्ने हुनसक्छ। तपाईँको हृदय कस्तो छ परमप्रभुले पनि त जाँच्दै हुनुहुन्छ होला, मेरो हृदय कस्तो छ परमप्रभुले मलाई पनि त जाँच्दै हुनुहुन्छ होला। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुको राज्यमा हुनुहुन्छ, परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, परमेश्वरको सामर्थ्यमा हुनुहुन्छ भनेदेखि तपाईँले आफूले आफूलाई धैर्यमा पनि र निरन्तरतामा पनि जारी रहनुपर्छ। जसरी एउटा छोराले आफ्नो बाबुसँग निरन्तर जिरहन्छ, उसले पाओस् या नपाओस् ऊ के गर्छ, ऊ निरन्तर आफ्नो बाबुसँग आफ्नो परिवारसँग जोडिरहन्छ। उसले मैले पाएन भनेर बाबुलाई छोडेर कुनै छोरा हिँड्छ र हिँड्दैन नि। यदि कुनै छोरा हिँड्यो भनेदेखि त्यसले जीवनमा के पनि पाउँदैन, तर आज पाएन तर त्यो बाबुसँग बसिरहन्छ, बाबुसँग रमाइलो गर्छ, खुसी हुन्छ। के हुन्छ, उसको खाँचोहरू हेरिकन बाबुले पुरा गर्नुहुन्न त पुरा गर्नुहुन्छ। तपाईँ बाबु हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ, तपाईँ आफ्नो परिवारको एकदमै ज्येष्ठ व्यक्ति हुनुहुन्छ होला। कतिजना त यो बेथेल टिभी हेर्नुहुने धेरैजना विदेशमा हुनुहुन्छ। अनि तपाईँ आफ्नो खुसी, आफ्नो रमाइलो गर्न, आफू आनन्दित हुन विदेश जानुभएको हो र होइन नि। तपाईँ आफ्नो परिवारको खाँचोहरूलाई पुरा गर्नलाई, तपाईँका छोराछोरीको खाँचो पुरा गर्नलाई जानुभएको होइन र। तर तपाईँ छोराछोरीको खाँचो पुरा गर्न जानुभएको हो, तर के तपाईँ उनीहरूको हरेक खाँचोलाई पुरा गर्नुहुन्छ त? पुरा गर्नुहुन्न नि। तपाईँले याद गर्नुहुन्छ त्यसले उसलाई फाइदा गर्छ कि गर्दैन, त्यो उसको निम्ति योग्य छ कि छैन, तपाईँले त्यो कुरालाई विचार गर्नुहुन्छ। त्यसै गरी परमेश्वरले पनि तपाईँलाई यही कुरालाई विचार गर्नुहुन्छ र उहाँ धैर्य गर्नुहुन्छ कि मैले कुरा दिँदै गर्दा यो छोरा आशित हुन्छ, यो छोरालाई यसले बिगार्छ, उहाँले तपाईँलाई मेरो जाँच पनि हुन्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा, चौथो कुरा चाहिँ हामी एकदमै धैर्य पनि हुनुपर्छ है। जब हामी धैर्य हुन्छौँ त्यसले पनि तपाईँ मेरो जीवनलाई एकदमै प्रभुसँग बढाउनको लागि हामीलाई सहायता गर्छ। हामीले ती चारवटा कुरा सिक्यौँ। पहिलो कुरा हाम्रो हृदयलाई शुद्ध पार्नु पर्यो, दोस्रो कुरा विश्वासको साथ प्रार्थना गर्नु पर्यो, तेस्रो कुरा परमेश्वरको इच्छालाई जान्नु पर्यो भने चौथो कुरा चाहिँ तपाईँले धैर्य अथवा निरन्तरसँग प्रार्थनामा मागिरहनु पर्यो। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ यसले तपाईँको जीवनलाई बदल्छ। लुकाको पुस्तक 18 अध्यायको 1 पदले भन्छ, तिमीहरू सधैँ प्रार्थना गरिरहन्, निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। हेर्नुहोस् है त, प्रार्थना कति गर्नुपर्ने छ? सधैँ अनि निरन्तर गर्नुपर्नेछ, निराश नहुनु पर्नेछ। आज आएन प्रभुले दिनुहुन्छ मेरो प्रेमी त भन्नु पर्यो, भोलि आएन प्रभुले दिनुहुन्छ भन्नु पर्यो। किनभने अब्राहमले प्रार्थना गरे आफ्नो छोराको निम्ति, तर 10 वर्षको उनको प्रार्थनापछि बल्ल उनको जीवनमा उत्तर आएको हामी देख्न पाउँछौँ। दाउदलाई परमेश्वरले राजा अभिषेक गर्नुभयो, तर के तुरुन्तै भयो त भएन नि। उनको जीवनमा धेरै लामो समय लाग्यो, लगभग 15 वर्ष उनको जीवनमा त्यो समयले कुर्नु परेको हामी देख्न पाउँछौँ। अनि यसले के बताउँछ त भन्दा कतिवटा कुरालाई चाहिँ कुर्नु पनि पर्छ, धैर्य धारण गर्नुपर्छ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनाको सुनाइ हुन्छ, तर तपाईँ धैर्य धर्नु पर्दछ। अनि पाँचौँ कुरा चाहिँ तपाईँ धन्यवाद हुनु अथवा कृतज्ञता जाहेर गर्नु पनि प्रार्थनाको निम्ति एउटा महत्त्वपूर्ण कुरा। हामी धेरैपल्ट पाउँदा मात्रै धन्यवादी हुन्छौँ अनि पाएनौँ भने परमप्रभुसँग रुष्ट हुन्छौँ, रिसाउँछौँ, परमेश्वरको बारेमा विभिन्न प्रकारका कुराहरू बोल्न थाल्छौँ। तर बाइबलले हामीलाई के भन्छ? पहिलो थेसलोनिके 5 अध्याय जसको 16-18 भन्छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि येशू ख्रीष्टमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो भन्नुहुन्छ। हेर्नुहोस् है त, सधैँ धन्यवाद देऊ। कस्तोमा? सबै परिस्थितिमा, चाहे पाउनुहोस् या नपाउनुहोस्, चाहे जीवनमा होस् या नहोस्, तपाईँ हरेक परिस्थितिमा जब तपाईँ धन्यवादी हुन सक्नुहुन्छ, परमप्रभु तपाईँको जीवनमा आशिषका मूलहरूलाई खोल्दै गर्नुभएको हुन्छ। पाउँदा त सबै धन्यवादी हुन्छ नि, पाउँदा मात्रै खुसी हुने त छोरो होइन नि त, पाउँदा मात्रै खुसी हुने त संसारको अरू मानिसहरू हो, तर छोरा भनेको त पाए पनि नपाए पनि मेरो बाबुको दुःख मेरो दुःख, मेरो बाबुसँग भएको मेरो हो, मेरो बाबुसँग नभएको त मेरो मन नभएको हो भन्ने कुरा उसले एकदमै त्यसलाई पक्रेर बस्छ। किनभने त्यो चाहिँ आफ्नो सम्बन्ध हो नि त मेरो प्रिय मित्र, त्यो चाहिँ उत्तराधिकारी हो नि त। अनि छोराछोरी पनि पाएर नपाएका कुराहरूमा पनि उनीहरू धन्यवादी हुन्छ, पाउँदा पनि धन्यवादी हुन्छ, नपाउँदा पनि उनीहरू धन्यवादी हुन्छ। तपाईँले पनि आफ्नो जीवनमा यो कुरालाई बोल्नुपर्छ। बाइबलले हामीलाई यही सिकाउँछ। अनि यसको लागि हामीले जान्नुपर्ने कुरा, पहिलो कुरा हामी सधैँ आनन्दित रहनु पर्यो, दोस्रो कुरा हामी निरन्तर प्रार्थना गरिरहनु पर्यो, तेस्रो कुरा चाहिँ हामी धन्यवादी हुनु पर्यो। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँले पाउनुहोस् या नपाउनुहोस्, तपाईँ जस्तैसुकै अवस्थामा हुनुहोस्, बिमारीमा हुनुहोस्, दुर्बलतामा हुनुहोस्, समस्यामा हुनुहोस्, ऋणमा हुनुहोस्, परमप्रभुलाई धन्यवाद गर्न नछोड्नुहोस्। किनभने यो चाहिँ आशिषको मूल हो मेरो प्रिय मित्र। यहीँद्वारा नै आशिष खोल्न थाल्छ, तपाईँको जीवनमा आशिषहरू सुरु हुन थाल्छ। अनि यसको लागि परमप्रभुलाई आफ्नो जीवनमा ढोका खोल्ने माध्यम दिनुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु जे छ जस्तो छ त्यो परिस्थितिमा म तपाईँलाई धन्यवाद दिन्छु। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनमा धेरै ठुलो महिमाका कुरालाई सुरु गर्न थाल्छ, यसले आशिषलाई ल्याउन थाल्छ। अनि अन्तिम कुरा चाहिँ परमेश्वरको वचन अनुसार प्रार्थना गर्नुहोस् है। तपाईँले प्रार्थना गर्दै गर्दा, मैले प्रार्थना गर्दै गर्दा परमेश्वरको वचनले हामीलाई के भन्छ त? परमेश्वरको वचनलाई दाबी गरी गरिकन तपाईँले प्रार्थना गर्नुहोस्, त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। तपाईँको वचनले यसरी भनेको छ प्रभु, तपाईँको वचनले यसरी घोषणा गरेको छ, तपाईँ ती पदहरूलाई दाबी गर्दै जब प्रार्थना गर्न सुरु गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा विजय ल्याउँछ। यशायाहको पुस्तक 55 अध्यायको 11 पदले यसरी भन्छ, यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ, त्यसै म कहाँ व्यर्थैमा फर्कने छैन, तर मैले इच्छा गरेका कामहरू त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो चाहिँ आशिषको एउटा मूल हो मेरो प्रिय मित्र। परमप्रभुको वचनले भनेको छ, तपाईँले बोल्नुपर्ने कुरा चाहिँ प्रभु तपाईँको वचनमा यसरी भनेको छ, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त उगारिनेछौ। तपाईँको वचनले यसरी बोलेको छ, प्रभु म तपाईँसँग माग्छु, यसरी तपाईँले प्रार्थना गर्नु पर्यो। यशायाह 55:11 भनेको छ, तपाईँको वचन चाहिँ व्यर्थ हुँदैन भनेर लेखेको छ। अनि आज तपाईँको वचनले चाहिँ सबै कुरालाई क्रियाशील गर्छ, काम गर्छ भनेर लेखेको छ। अनि म आज यो प्रार्थना गर्छु, तपाईँले यसरी प्रभुसँग प्रार्थना गर्न सुरु गर्नुपर्छ। यसले तपाईँको जीवनमा आशिष ल्याउँछ, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा पनि यसले आशिष ल्याउँछ। बाइबलले हामीलाई यही नै सिकाउँछ। त्यसकारण प्रार्थना गर्दा पहिलो कुरा सिद्ध हृदय राख्नुपर्छ, विश्वासको साथ माग्नुपर्छ, परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ, धैर्य पनि हामीले राख्नुपर्छ, धन्यवादी पनि हामी हुनुपर्छ र परमेश्वरको वचन आधारित भएर पनि हामीले प्रार्थना गर्नुपर्छ। जब यसरी हामी प्रार्थना गर्छौँ, यसले उत्तर अवश्य ल्याउँछ, 100% ल्याउँछ। तपाईँ ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, यसमा निरन्तर लागिरहनुहोस्। यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ अनि गर्छ अनि गर्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, निराश नहुनुहोस्, दुर्बल नहुनुहोस्, मागेका कुरा पाएन भनेर चिन्तित नहुनुहोस्, तर परमप्रभुमा धन्यवादी हुन सुरु गर्नुहोस्। तपाईँको जीवनको ढोकाहरू खोलिनेछ र तपाईँ आशिषको मूल भइकन परमेश्वरको राज्यमा खडा हुनुहुनेछ। यो चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण भाग हो। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु, किनभने यदि तपाईँले पाइरहनु भएको छैन र तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने यो तपाईँको निम्ति एकदमै नजिकको आशिषको नजिकको घडी हो, किनभने तपाईँलाई प्रभुले ढोका खोल्नुहुनेछ र तपाईँ आशिषित हुनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा तपाईँको विरुद्ध छौँ, पाप गरेका छौँ, अपराध गरेका छौँ र फेरि पनि तपाईँको चरणमा आउँछौँ र पश्चातापी हुन्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। हामीले गरेका गल्ती, हामीले गरेका भुल, हामीले गरेका अधर्ममा प्रभु हामीलाई क्षमा गरिदिनुहोस् र तपाईँको ठूलो आदर, महिमा र प्रशंसा गर्दै तपाईँको महिमामा अगाडि बढ्न हामीलाई सहायता गर्नुहोस्। हामी दुर्बल छौँ, हामीमा समस्या छ, सबै कुरा तपाईँको रगत बोल्दछु। हामीले कतिवटा प्रार्थनाको उत्तर पाएनौँ, त्यसकारण हामी निराश छौँ। तर आजको दिनदेखि, यो वचनदेखि हामी एउटै कुरा बोल्छौँ, परमप्रभु हामी तपाईँमा धन्यवादी हुन्छौँ, तपाईँको इच्छालाई खोज्छौँ, तपाईँमाथि गरेका प्रार्थनाहरूमाथि विश्वास गर्छौँ र तपाईँ परमेश्वरसँग धैर्य रहिकन हामी प्रार्थना गर्छौँ। हामी निराश हुँदैनौँ। अन्तमा प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँको वचनलाई घोषणा गर्दै प्रार्थना गर्ने सामर्थ्य म यी हरेक छोराछोरीको जीवनमाथि दाबी गर्छु। पिता आशिष गर्नुहोस् र यसबाट तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण निराशा, दुर्बलता र कमजोरीलाई पूर्ण रूपमा रद्द गर्नुहोस्। परमेश्वरको आशा र उद्देश्यलाई पक्रिनुहोस्, यसले तपाईँलाई विजय ल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला। यो भिडियोले तपाईँको जीवनमा आशिष ल्याएको छ, त्यसकारण अरूहरूको जीवनमा पनि आशिष ल्याउनेछ र यसले शक्तिशाली र समृद्ध काम गर्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको निम्ति, बेथेल मण्डली मर्मतको निम्ति, बेथेलका भएका जति पनि सेवा कार्यहरूको निम्ति छ, बेथेल टिभीको निम्ति तपाईँहरूको प्रार्थनाको ठुलो खाँचो छ, तपाईँले प्रार्थना गरिदिनु होला। अनि तपाईँहरू जतिजना पनि हामीसँग जोडिकन सेवामा भाग लिनुभएको छ, हजुरलाई धेरै धन्यवाद। परमेश्वरको अनुग्रह र कृपाले तपाईँको जीवनमा ठुलो र शक्तिशाली काम गर्नुभएको होस् र तपाईँलाई महिमित अनि आशिष तुल्याउनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको आनन्द र उहाँको शक्तिले तपाईँको प्रार्थनाको उत्तरलाई लिएर आएको होस् र तपाईँ आशिषित हुनुभएको होस्।